कल्पना गर्नुहोस् त, एउटा यस्तो ब्रह्माण्डीय अदालत जहाँ परमेश्वरको व्यवस्थामाथि नै प्रश्न उठाइएको छ। यो एउटा यस्तो कानुनी लडाईँ हो जसले सृष्टिकर्ता र उहाँले बनाउनु भएको सृष्टिको सम्बन्धको भविष्य निर्धारण गर्छ।
आजको हाम्रो यो विश्लेषणमा हामी यही ब्रह्माण्डीय परीक्षणलाई केलाउनेछौँ। हामी शैतानको आरोपबाट सुरु गरेर परमेश्वरले कसरी प्रमाण पेश गर्नुभयो र अन्त्यमा फैसला के भयो अनि त्यसपछि के भयो भन्ने कुरा हेर्नेछौँ।
ल, सुरु गरौँ। यो समय कथाको जड भनेको एउटा ठूलो र गम्भीर आरोप हो। एउटा यस्तो आरोप जसले परमेश्वरको चरित्र र उहाँको शासनको आधारमाथि नै धावा बोल्छ।
शैतानको मुख्य तर्क यही हो। उसको दाबी के छ भने परमेश्वरले बनाउनु भएको नियम नै अव्यवहारिक र अन्यायपूर्ण छ, किनकि सृष्टि गरिएका प्राणीहरूले त्यसलाई पालन गर्नै सक्दैनन्। त्यसैले यो व्यवस्था नै खारेज हुनुपर्छ।
अब सोच्नुहोस् त, यो आरोपले कस्तो असर गर्छ? यसले त पुरै ब्रह्माण्डमा एउटा शङ्काको बिउ रोपिदिन्छ। यदि नियम बनाउने नै अन्यायपूर्ण छ भने उहाँलाई कसरी साँचो मनले प्रेम र विश्वास गर्न सकिन्छ र? यसले त सृष्टिकर्ता र सृष्टिबीचको सम्बन्ध नै धरापमा पार्छ।
त्यसो भए अब एउटा ठूलो प्रश्न खडा हुन्छ जसको जवाफमा सम्पूर्ण ब्रह्माण्डको ध्यान केन्द्रित छ। यदि परमेश्वरका आज्ञाहरू साँच्चै न्यायपूर्ण छन् भने उहाँले यो कुरा कसरी प्रमाणित गर्नुहुन्छ? यो त ठूलै चुनौती भयो नि, होइन र?
र यो चुनौतीको सामना गर्न परमेश्वरले कुनै आदेश वा घोषणा गर्नुहुन्न, बरु उहाँले जीवित प्रमाणै प्रस्तुत गर्नुहुन्छ।
यी जीवित प्रमाणलाई पहिलो फल भनिन्छ। उनीहरू को हुन् त? उनीहरू ती शहीद साक्षीहरू हुन् जसले आफ्नो ज्यानको बाजी लगाएर पनि परमेश्वरका आज्ञाहरू पूर्ण रूपमा पालन गरे र त्यसको सत्यतालाई प्रमाणित गरिदिए र यसको इनाममा उनीहरूले पहिलो पुनरुत्थान पाए।
हेर्नुहोस् त, उनीहरूको जीवन र मृत्यु नै सबैभन्दा ठूलो प्रमाण बन्यो। मृत्युको मुखमा पनि परमेश्वर र छिमेकीलाई प्रेम गरेर आज्ञाहरूलाई कायम राखेर अनि पहिलो पुनरुत्थान मार्फत मृत्युलाई नै जितेर उनीहरूको अस्तित्वले नै शैतानको आरोपलाई ठाडै गलत साबित गरिदियो।
ठिक छ, अब यो प्रमाण प्रस्तुत गर्ने तरिका पनि एकदमै रोचक छ। यो एकैचोटि होइन, बरु तीनवटा फरक फरक चरणमा वा भनौँ तीनवटा कटनीमा पूरा हुन्छ।
यो प्रमाणलाई एकदमै व्यवस्थित तरिकाले तयार पारिएको छ। पहिलो चरणमा येशू ख्रिस्ट आउनुहुन्छ, जो पहिलो फलहरूमध्ये पनि पहिलो हुनुहुन्छ। त्यसपछि आउँछन् पेन्टेकोस्टका सन्तहरू र अन्त्यमा 1,44,000 साक्षीहरूको पूरा समूह।
सबैभन्दा पहिलो र बलियो प्रमाण, प्रमाण क हुनुहुन्थ्यो येशू ख्रिस्ट आफै। सबातको भोलिपल्ट पुनर्जीवित भएर उहाँले मृत्युमाथि विजय पाउने पहिलो व्यक्ति बनेर देखाइदिनुभयो। यो घटना आफैमा पहिलो फलको चाडको प्रतीक बन्यो।
त्यसपछि आयो दोस्रो प्रमाण, प्रमाण ख। पेन्टेकोस्टको दिनमा चेलाहरूले पवित्र आत्मा पाए र उनीहरू पहिलो फलको अर्को कटिनी बने। यसले के देखायो भने विश्वासको शक्तिद्वारा येशूले देखाउनु भएको बाटोमा अरू मानिसहरू पनि हिँड्न सक्छन्।
र अब प्रमाणको अन्तिम र निर्णायक टुक्रा, एउटा विशेष र पूर्ण सङ्ख्या 1,44,000। यो सङ्ख्याले नै यो ब्रह्माण्डीय मुद्दालाई अन्तिम रूप दिन्छ र परमेश्वरको पक्षमा फैसला निश्चित गर्छ।
हो, यिनीहरू नै ती अन्तिम साक्षीहरू हुन् जसलाई छाप लगाइएको छ। जब उनीहरूको यो सङ्ख्या पूरा हुन्छ, तब मुद्दा बन्द गर्न चाहिने शहीदहरूको सङ्ख्या पनि पूरा हुन्छ अनि बल्ल यो ब्रह्माण्डीय परीक्षण आफ्नो चरमोत्कर्षमा पुग्छ।
ल, अब सबै प्रमाणहरू अदालतमा पेश भइसकेका छन्। शैतानको आरोप र परमेश्वरको जीवित प्रमाण दुवै प्रस्तुत भइसके। अब समय हो फैसलाको।
त्यो 1,44,000को सङ्ख्या पूरा हुनासाथ घटनाक्रम तीव्र गतिमा अघि बढ्छ। सातौं महिनाको पहिलो दिन तुरहीको चाडमा सातौं तुरही बज्छ र येशू फर्कनुहुन्छ। त्यसको 10 दिनपछि प्रायश्चितको दिनमा पहिलो पुनरुत्थान सुरु हुन्छ र 7 विपत्तिहरू आइपर्छन् र 15औं दिनमा छाप्रोबासको चाडमा 1000 वर्षे राज्यको सुरुवात हुन्छ।
अनि ठिक त्यही बेला स्वर्गमा एउटा ठूलो आवाजले फैसला घोषणा गर्छ, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति र राज्य आएको छ, किनभने हाम्रा भाइहरूलाई दोष लगाउनेलाई तल फ्याँकिएको छ। फैसला सुनाइयो।
मतलब अन्तिम फैसला के भयो त? शैतानको आरोप सरासर झुटो साबित भयो र परमेश्वरको व्यवस्था, उहाँका आज्ञाहरू सम्पूर्ण सृष्टिको अगाडि सत्य, धर्मी र न्यायपूर्ण प्रमाणित भयो। मुद्दा बन्द भयो।
अब जब व्यवस्थाको सत्यता र न्यायपूर्णतामाथि कुनै प्रश्न रहेन, अब के हुन्छ त? अब बल्ल ईश्वरीय योजनाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण सुरु हुन सक्छ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, परमेश्वरले व्यवस्था तोड्नेहरूलाई सजाय दिनु अघि उहाँले त्यो व्यवस्था नै निष्पक्ष र न्यायपूर्ण छ भनेर प्रमाणित गर्न आवश्यक थियो। अब त्यो भइसकेको हुनाले उहाँले धार्मिकतापूर्वक सबैको न्याय गर्न सक्नुहुन्छ।
त्यसैले अब येशू फर्कनुहुन्छ। उहाँले व्यवस्था तोड्नेहरूको न्याय गर्नुहुन्छ र 1000 वर्षीय राज्य स्थापना गर्नुहुन्छ। यो एउटा यस्तो नयाँ युग हो जहाँ परमेश्वरको शासनमाथि कसैले पनि प्रश्न उठाउने छैन।
अब अन्त्यमा एउटा प्रश्नबारे सोचौँ। जब परमेश्वरको न्याय यसरी प्रमाणित भइसक्यो र एउटा नयाँ राज्य पनि स्थापना भयो जहाँ परमेश्वरको व्यवस्थामाथि कसैलाई कतै पनि कुनै शङ्का छैन, त्यस्तो संसार कस्तो होला?